कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
यो हो भक्तपुर जिल्लाको दुवाकोटमा रहेको प्रधान कृषि तथा पशु फर्म, जसका सञ्चालक हुनुहुन्छ प्रदिप प्रधान। कृषिमा भविष्य खोज्ने युवाको संख्या घट्दै गइरहेको समयमा प्रदीपले भने आफ्नै पुर्ख्यौली माटोमा अवसर देख्नु भएको छ। विदेश जानको लागि भिसा पनि लागेको थियो, तर प्रदीपको मन भने नेपालमा नै केही गर्छु भन्ने विश्वासमा अडिएको थियो। यो त्यस्तो युवाको कथा हो जसले अनेक अवसरका बावजुद कृषिलाई नै आफ्नो भविष्यको आधार बनाउनु भएको छ। आजभन्दा करिब 4 वर्ष अगाडि आफ्नै पुर्ख्यौली माटोमा तरकारी खेती गर्ने योजनाका साथ कृषिमा होमिएका प्रदीपका पाइलाहरू गाईपालन हुँदै गड्यौले मल उत्पादनसम्म आइपुगेको छ। आजको श्रृङ्खलामा हामी कृषक प्रधानको तरकारी खेतीबाट सुरु भएको यात्रा कसरी गड्यौले मलसम्म आइपुग्यो त, यही विषय समेटी तयार पारिएको कथा प्रस्तुत गर्दैछौँ।
हाम्रो चाहिँ मैले गाई भैँसी बाख्रा साथसाथै भर्मी कम्पोस्ट र तरकारी खेती गरिरहेको छु। विगत 4 वर्षदेखि चाहिँ यो लाइनमा लागिरहेको छु व्यावसायिक रूपमा चाहिँ। यो गडौला मल चाहिँ भर्खर आर्थिक 1 वर्ष जति भयो म सुरु गर्दैछु। अहिले प्रडक्सनको लाइनमा चाहिँ अब तयारी छ। लगभग हाम्रो 15 रोपनीमा चाहिँ यो कृषि फार्म फैलिएको छ। त्यसमध्ये कुनैमा घाँस खेती छ, कुनैमा तरकारी छ, कुनैमा यो गडौला मल छ, यसरी कुनैमा गोठहरूले गर्दाखेरि चाहिँ यसरी भाग लागिरहेछ। अहिले गोठमा चाहिँ सानो ठुलो गरेर गाई भैँसी चाहिँ 42वटा छ, दुईनो चाहिँ अहिले 13वटा छ गाई भैँसी। बाख्रा चाहिँ अहिले गत वर्ष अलिकति प्रब्लम आएर अलिकति मऱ्यो, नत्र गत वर्ष चाहिँ राम्रो थियो, झन् 53 50-53 थियो। अहिले चाहिँ आएर चाहिँ 10-11वटा मात्र छ।
कृषिमा लाग्नभन्दा पहिला प्रदीपले डोजर, एक्साभेटर जस्ता भारी उपकरणहरूको मर्मत गर्ने काम गर्नुहुन्थ्यो। यो सँगै उहाँले स्नातक तहसम्मको अध्ययन पनि गर्नुभएको छ।
मैले शिक्षा चाहिँ औपचारिक रूपमा चाहिँ ब्याचलर गरेको छु बिजनेसमा, तर म अब प्रमाणपत्र देखाउनु पर्दा चाहिँ +2 मात्रै, ब्याचलर चाहिँ क्लियर भएन। योभन्दा अगाडि चाहिँ म आफ्नो व्यवसाय गरेर म आफै केही गरौँ भन्ने चाहिँ एकदम उत्सुकता थियो। त्यसले गर्दा चाहिँ योभन्दा अगाडि चाहिँ म टेक्निसियन, हेभी इक्विपमेन्ट टेक्निसियनको रूपमा चाहिँ झन् लगभग 7 वर्ष मैले काम गरेँ। त्यसपछि म आफ्नो केही गर्छु, म आफ्नै गर्छु भनेर चाहिँ त्यसलाई चाहिँ त्यागेर चाहिँ आफ्नो व्यवसाय सुरु गरेको। औपचारिक रूपमा चाहिँ कागज चाहिँ मैले 79मा बनाएँ। लगभग त्योभन्दा चाहिँ 6 महिना अगाडि चाहिँ लगभग चाहिँ सुरु गरेको।
यति धेरै अवसरहरूमध्येबाट कृषि नै किन रोज्नुभयो भन्ने हाम्रो जिज्ञासामा कृषक प्रधानको भनाइ यस्तो रह्यो।
म चाहिँ पहिलादेखि नै किसानको पारिवारिक किसानै भएको भएर चाहिँ मलाई सानो बेलादेखि नै चाहिँ पशुपालनदेखि चाहिँ अझै म लगावै थियो। म पहिला पनि स्कुल पढ्दादेखि लिएर पहिला मम्मीले अलि बुढी हुनुभयो, सक्ने बेलामा चाहिँ हाम्रो पहिला पनि 8-10वटा गाई, 20-25वटा बाख्रा पहिला पनि थियो। अझ मेरो बाजेको पालामा सुरु गर्ने त त्यो बेला त पहिला त भैँसीहरू चाहिँ पहिला 8-10वटा भैँसी चाहिँ पालिराख्नु भएको थियो कि। म पहिला टेक्निसियन काम गरेपछि केही समय कुखुरा पनि पालन गरेँ मैले चाहिँ। त्यसमा चाहिँ मलाई रानीखेतले चाहिँ अलिकति डुबायो। मैले 3-4 वर्ष मेरो मिसेसले चाहिँ त्यो काम गरिरहेको थियो, घरमा पनि सबैले गरिरहेको थियो। अब आफ्नै गर्छु भनेर मैले काम छोडेर कुखुरातिर लागेँ। कुखुरा लाग्दाखेरि चाहिँ रानीखेतले चाहिँ लगभग लगभग मेरो 1600 कुखुरा, त्यो बजार भाउ अनुसार चाहिँ मेरो लगभग लगभग 20 लाखको कुखुरा मैले 3 दिनमा गाडेँ। त्यसपछि चाहिँ अलिकति फर्स्ट केही समय बसेँ, वेट गरेँ, अनि त्यसपछि केही गर्छु अर्को केही गर्छु सोचिरहेको थिएँ। पैतृक सम्पत्तिमा आफ्नै व्यवसाय गर्छु भनेर लागेँ। अब
आफ्नो पुर्ख्यौली जमिनको सदुपयोग गर्ने सोचका साथ उहाँले प्लास्टिक घरमा गोलभेडा खेतीबाट कृषि यात्रा सुरु गर्नुभयो। तरकारी खेती विस्तारसँगै पर्याप्त गोठेमलको आवश्यकता महसुस भएपछि 2वटा बाछी पाल्न थाल्नुभयो। यही सानो सुरुवात आज 42वटा गाईसम्म पुगेको छ भने गोठेमलको प्रभावकारी व्यवस्थापनका लागि उहाँले गड्यौले मल उत्पादन गर्न थाल्नु भएको छ।
50 फिटको टनलमा चाहिँ एक वर्ष मात्र मैले एउटा खेतीको अनुभव लिनलाई चाहिँ एउटा टनलबाट चाहिँ सुरु गरेँ गोलभेडा खेती चाहिँ। त्यसरी चाहिँ व्यावसायिक गोलभेडा खेती गर्दै गएँ। अनि अर्को वर्ष चाहिँ फेरि त्यसलाई नै बढाएर चाहिँ लगभग 5 रोपनीलाई बनाएँ। अहिले काम गर्दै जाँदाखेरि तरकारी खेती चाहिँ गरेँ। यहाँ चाहिँ रासायनिक मल चाहिँ धेरै युज गरेर चाहिँ हाम्रो यो खेती चाहिँ एकदमै बिगारी नै सकेको थियो। पिएच लेभल नाप्दाखेरि पनि एउटा घाँस पनि नउम्रिने कन्डिसनमा चाहिँ बनाइसकेको थियो। हामीले रेन्टमा देख्दाखेरि अरूले चाहिँ रासायनिक मल चाहिँ म्याक्सिमम् युज गरेको भेटेँ मैले चाहिँ महसुस गरेँ।
त्यसपछि अब यस्तो त हुँदैन, आफ्नो खेती त आफ्नो माटो त आफै जोगाउनु पऱ्यो भनेर चाहिँ मैले मल खोज्न गएँ, हिँडेँ, मल त पाइनँ। अनि मल नपाएको झोकैले चाहिँ मैले गाई नै किनेर ल्याएर गाईमा सुरु दुईवटा बाछीबाट चाहिँ सुरु गरेको। त्यही विस्तृत हुँदै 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 40-42वटा गाई, 50वटासम्म बाख्रा पनि पाल्दै आएको थिएँ। व्यावसायिक रूपमा गर्दै जाँदाखेरि गोबरहरूको त उत्पादन त बढी भयो, अब त्यसलाई व्यवस्थापन त गर्नु पऱ्यो। अब सब व्यवस्थापन अब गाउँतिर बाँडेर मात्र सधैँ त भएन समाधान, कति लान्छ र ल ल सित्तैमा लैन लानु पाउँदैन। अनि त्यसरी व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ सोचमा चाहिँ सबभन्दा राम्रो उपाय र ऊ भनेको चाहिँ पाएँ मैले यही गोडला मल र यसलाई अहिले गोडा सित्तैमा दिनु सट्टा मैले बेचिहालेँ भने एक टिपको 2000 1500, त्यो गर्दा लगभग 1 रुपियाँ पर केजीमा आउने चिजलाई चाहिँ कसरी भ्यालु एडेड गर्ने भनेर चाहिँ त्यो सोच अनुसार चाहिँ मैले यसलाई गडौला खेतीतर्फ चाहिँ एक वर्ष लगभग एक वर्ष अगाडिदेखि अध्ययन गरेँ। त्यसपछि एक वर्षपछि चाहिँ लगभग भनेपछि 81-82बाट चाहिँ यो गडौला खेतीमा चाहिँ लागेँ।
कृषितर्फ प्रदीपका पाइला अघि बढ्दै गर्दा सुरुवाती लगानीका लागि उहाँको परिवारले आर्थिक सहयोग गरेको थियो। साथै चाङ्गुनारायण नगरपालिकाको उद्यमशीलता विकास कार्यक्रम मार्फत पनि केही सहयोग पाउनुभयो। सानो लगानीबाट सुरु भएको उहाँको कृषि उद्यममा आज करिब 1 करोड रुपैयाँ लगानी पुगिसकेको छ।
फर्म चाहिँ सुरुवात चाहिँ गर्दाखेरि चाहिँ घरबाट फ्यामिलीबाट पनि भयो, अब विशेष गरेर बुवाहरूले पनि सहयोग गर्नुभयो। एउटा कार्यक्रम फर्स्ट नगरपालिकाले त्यो एउटा कार्यक्रम उद्यमशीलता कार्यक्रम भनेर चाहिँ जहाँसम्म लाग्छ हाम्रै नगरपालिकाले गरेर त्यसमा चाहिँ बाट मैले 3 लाख बिना धितोको चाहिँ लोन लिएर चाहिँ सुरुवात त्यहाँबाट गरेको थिएँ मैले फर्स्ट। लगभग अब एकमुष्ट त गरिनँ यसमा लगानी, थोरै थोरै गर्दा 4 वर्षको अन्तरालमा चाहिँ लगभग लगभग मेरो चाहिँ 1.25 करोड जति चाहिँ लगानी भइसकेको छ।
व्यवसाय व्यवस्थापनका विद्यार्थी समेत रहेका प्रदिप आफ्नो कृषि उद्यम अझै लगानी र विस्तारको चरणमा रहेको बताउनुहुन्छ। फर्म विस्तार गर्ने पर्याप्त सम्भावना रहेकाले उहाँ हाल आम्दानी भन्दा व्यवसायलाई थप सुदृढ बनाउनतर्फ केन्द्रित हुनुहुन्छ।
कुनै पनि बिजनेस गरेपछि म बिजनेसको स्टुडेन्ट भए पनि सायद भएर होला, कुनै पनि बिजनेस गरेपछि आजको भोलि बिजनेस कुनै पनि रिटर्न आउँदैन, मिनिमम 5 वर्ष त वेट गर्नै पर्छ। त्यो भएको भएर चाहिँ म हताश चाहिँ भएको छैन। कहिलेकाहीँ चाहिँ अलिकति म्यानेजमेन्ट अलिकति अहिले जस्तै यो परालको खानपिनको उता त्यसले गर्दा चाहिँ अलिक कहिलेकाहीँ चाहिँ फर्स्ट बनाउँछ। सबभन्दा किसान सफल हुन चाहिँ एक नम्बरको धैर्यता हुनुपर्छ। आज किसान गरेर हामीले कुनै पनि चिजको आजको भोलि रिटर्न आउँदैन। जस्तै गोलभेडा तरकारी खेती गरौँ, गोलभेडा खेती गरौँ, 90 दिन 60-70 दिनदेखि 90 दिन कुर्नै पर्छ। त्यही भएर चाहिँ धैर्यता सबभन्दा ठुलो चाहिँ धैर्यता हुनुपऱ्यो र लगनशीलता पनि हुनुपऱ्यो। कृषि गर्छु भने लगन गर्छु मनले मात्र भएन कि मनदेखि चाहिँ लगनशील भएर चाहिँ गर्न सक्नु पऱ्यो, म चाहिँ त्यो भन्छु।
उहाँको फर्मका मुख्य उत्पादन दुध, गड्यौले मल र गोलभेडा हुन्। यी उत्पादन स्थानीय बजारमै बिक्री हुने भएकाले बजार व्यवस्थापनमा खासै समस्या नभएको उहाँ बताउनुहुन्छ।
यसको बजार चाहिँ मैले हाम्रो स्थानीय म आफै किसान भएको भएर चाहिँ यसको महत्त्वबारे हामी साथीभाइहरू धेरै पनि छौँ किसान, गोलभेडा खेती तरकारी खेती गर्ने, उनीहरूसँग बुझ्दा सब युज त गरिरह। अनि बजार सम्भाव्यता त एकदमै देखाएर मैले यो फिल्डमा चाहिँ मेरो चाहिँ लो कस्ट पर्ने भएर चाहिँ म यसतिर लागेको हुनु। किन मैले गोबर किन्नु परेन, मैले अब जस्तै अब गोबर सबभन्दा कच्चामा जाने हो नि त, यो त भर्खरै इजाजत पत्र चाहिँ भर्खरै लिएको, हिजो अस्ति भर्खर मात्र लिएको भएर चाहिँ मैले बजारमा यसरी जाने भनेर चाहिँ राम्रो विस्तृत गर्न पाएको छैन। किन स्टक नभइकन सामान बजारमा त पुऱ्याउनु भएन, इजाजत सबै त्यो अनुसारको प्लान गरेर जाँदाखेरि चाहिँ मेरो कस्टिङ अलिक कम परिरहेको छ। तर भविष्यमा चाहिँ मैले बजारमा बुझेअनुसार चाहिँ ल लोकल्ली मार्केटमा चाहिँ म फर्ममा आउँदा चाहिँ 30 रुपियाँ मैले चाहिँ प्राइस त्यो राख्ने प्लान गरेको छु। अहिले दुहुनो कम भएको चाहिँ दैनिक उत्पादन चाहिँ अलिकति 100 कै रेन्जमा छ। अनि अहिले मेरो बजार भनेको चाहिँ स्थानीय नै हो र स्थानीयबाट बढी भएको चाहिँ स्थानीय डेरी नै हो। डेरी भनेको तपाईँको दुध लोकल दुध पनि बेचिन्छ, प्याकिङ पनि बेचिन्छ, उता साथसाथै उता दही भण्डार भएको चाहिँ दहीको लागि चाहिँ हाम्रो जाने गर्छ। होम सर्भिस दिन्छु म चाहिँ दुधको लागि चाहिँ। बजार व्यवस्थापनमा त समस्या छैन, पाइहाल्यो भने कहिले बजार चढाव चाहिँ उतार चढाव त भइरहने रहन्छ। तर अब यो गत वर्षको राम्रो रेट थियो, यसपालि फेरि बिचमा अस्ति भर्खर बिग्रियो, अहिले भर्खर आजदेखि फेरि अलिकति उस्किँदैछ। यो टमाटर चाहिँ मैले स्थानीय बजारमा स्थानीय तौरमा पनि थोरै जान्छ मेरो, साथसाथै हाम्रो गट्ठाघर, जडीबुटी, बानेश्वर, कालीमाटी चाहिँ माथि बजारहरूमा चाहिँ हाम्रो तरकारी जान्छ।
यो व्यवसाय प्रदीपको सपना मात्र नभई सम्पूर्ण प्रधान परिवारको साझा समर्पणको फल हो। लगानी जुटाइदिने बुवा, फर्मको काममा खटिने आमा बजार व्यवस्थापन सम्हाल्ने दाजुभाइ र सहयोगीका लागि खाजा तयार पार्ने श्रीमती सबैजना यसैमा रमाउँदै दिन बिताउनुहुन्छ। परिवारका सदस्य बाहेक उहाँले फर्ममा 2 जना स्थायी कर्मचारी र आवश्यकता अनुसार अन्य कामदार पनि बोलाउनुहुन्छ।
अनि पारिवारिक सपोर्ट त किन म पहिलादेखि किसानै भएको भएर, सबैजना किसानै भएको भएर त्यति मलाई राम्रै सपोर्ट पाएँ। मलाई गर्छु भनेपछि सबै साथ थियो, थप हौसला पनि दिनुभएको थियो अझ मलाई त। अनि मेन पावरमा चाहिँ मेरो बुवाले, दाइले, भाइले, मेरो मिसेसहरूले अनि मम्मीहरूले चाहिँ साथ सपोर्ट सधैँ दिनुभएको छ। साथसाथै सहयोगी दाइहरूले पनि सपोर्ट दिनुभएको छ। त्यसरी अहिले चाहिँ हाम्रो नर्मली हामीले स्टाफको रूपमा काम भन्दाखेरि 2 जना चाहिँ रेगुलर छ, अनि रेगुलरमा चाहिँ ज्यालाधारीमा चाहिँ 3 जना 4 जना चाहिँ मेरो काम भएअनुसार चाहिँ 5-6 जनासम्म पनि दिनमा चाहिँ मान्छे लागिरहेको, म्यान पावर लागिरहन्छ।
आफ्नो छोराले नेपालमै कृषि कर्म रोजेकोमा प्रदिप प्रधानका बुवालाई गर्व छ। शिक्षण पेसाबाट सेवानिवृत्त पछिको समय फर्ममै बिताउन पाउँदा उहाँ आनन्दित हुनुहुन्छ। कृषक प्रधानकी आमा पनि फर्मको काममा सक्रियताका साथ लाग्न पाउँदा उत्तिकै खुसी र सन्तुष्ट महसुस गर्नुहुन्छ।
हुन त हामी किसानकै सन्तान हौँ। बुवाले नि खेती किसानी गर्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो र त्यसमा हामी पनि सहयोग गर्थ्यौँ। र म चाहिँ पढ्दै पढाउँदै खेती किसानी पनि गर्दै आएको। अनि छोराले पनि हुन त उसको साथीहरू सबै प्रायः विदेशमै छन्। अनि सुरुदेखि नै ऊ चाहिँ विदेशको म ब पनि उच्चारण गर्दिनँ, जे गर्छु यहीँ बसेर गर्छु, घर परिवारबाट आफ्नो फ्यामिलीबाट म टाढा जान्न भन्थ्यो। अनि यताउता काम पनि गर्दै थियो। अनि आएर यो काम गर्छु भनेर भन्यो, ठिक छ यो काम गर्छस् भने गर्नु त बाबु भनेर उसलाई आर्थिक रूपमा अथवा हरेक हिसाबले सहयोग गर्ने गरेको छु। एक किसिमको जुन काम गर्दाखेरि आत्मसन्तुष्टि हुन्छ नि, त्यसमै मान्छे लाग्नुपर्छ जस्तो लाग्छ। र यो काम गर्दाखेरि मलाई चाहिँ एक किसिमको आत्मसन्तुष्टि पनि हुन्छ।
म दिनदिनै आउँछु, कहिले काहीँ मात्रै आउँदैन। काम पऱ्यो कहीँ जानु पऱ्यो भने मात्रै, नभए त एक दिन न एक दिन आएकै हुन्छु। म गाली गरेकै हुन्छु, बहिनीहरूलाई नि यसो गर्नु उसो गर्नु भन्छु, म सबैलाई अराउँछु। दुःख सुख गर्नु नै हाम्रो सबैभन्दा ठुलो त्यही नै हो। हामीले त्यो अर्काको चोरेर ढाँटेर ठगेर खानु नपर्छ। हामीले दुःख गरेर मिहिनेत गरेर हाम्रो पसिना चुहाउनु नै खुसी हो नि।
राज्यका निकायहरूले दिएको अनुदान र तालिमले उहाँको यात्रामा ठूलो सहयोग पुर्याएको छ। तालिममा सिकेका कुरा फर्ममा लागू गर्दा आफ्ना पशु चौपायाको ज्यान समेत जोगाउन सफल भएको उहाँको अनुभव छ।
कृषिको तालिमहरू विभिन्न तालिमहरू चाहिँ लिएको छु मैले, जस्तै गाई भैँसी पालन, बाख्रा पालन सम्बन्धी विभिन्न साथ दिने एक महिना त्यस्तै तालिमहरू चाहिँ लिएको छु। अनि अहिले भर्खरै मैले यो विभिन्न परिस्थितिमा चाहिँ टेक्निकल्ली यो व्यवसाय गरेपछि चाहिँ प्राविधिक ज्ञान चाहिँ अझ प्रबलै एकदमै आवश्यकता महसुस गरे भएर मैले भर्खर अस्ति भर्खरै पनि लगभग 15 दिन 20 दिन भयो म आएकोमा पोखरा गएर चाहिँ मैले 35 दिने चाहिँ ग्रामीण पशु प्राविधिक ट्रेनिङ लिएर चाहिँ आएको थिएँ मैले भर्खरै पनि। त्यसको रिटर्न मैले हिजो अस्ति भर्खरै म आफूले महसुस गरी पनि सकेँ। किन म त्यो हिजो मेरो दाइले माया गरेर एउटा पाडोलाई दुध खान दिनुभएछ कि बिगौती दुध अर्कोको, अब दाइ याद त गर्नुभएको थिएन, पेट फुलिसकेको छ। त्यही ज्ञानले गर्दा त मैले याद गरेँ, त्यो पाडो त बचाउन म आफै सफल भएँ कि। जस्तै आफ्नो भर्खरकै त्यो 35 दिनको ट्रेनिङले नै गर्दा जस्तो लाग्छ मलाई। एउटा अस्ति भर्खरै एउटा गाई पनि ब्याएको थियो, त्यसमा मिल्क फिभर पनि अरू बेला ढलिसक्यो थाहा पाउँथेँ अरू सब बेलामा, यसपालि ढल्न लाग्यो भनेर चाहिँ लाग्नेको 5 मिनट अगाडि थाहा पायो, अब ढल्छ है भन्ने कुरो चाहिँ सिम्टमहरू सबै थाहा पाएपछि एकदम काम सजिलो चाहिँ भयो कि। मैले अनुदानकोमा चाहिँ स्थानीय तहबाट हाम्रो नगरपालिका, पशु सेवा कार्यालय अनि प्रदेश दुध विकास बोर्डहरूबाट भयो, अनि पछि जिल्ला कृषि कार्यालय, कृषि विकास कार्यालय, त्यसबाट चाहिँ थोरै थोरै अनुदानहरू अनि राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट पनि लिएको छु।
कृषक प्रधानका अनुसार जलवायु परिवर्तन अहिले किसानहरूका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ।
आर्थिक त चुनौती अलिकति भइ नै हाल्यो। साथसाथै कहिलेकाहीँ चाहिँ भनेको बेलामा चाहिँ जस्तै पराल लिन्छु भन्दाखेरि पराल राम्रो नपाउने, पराल पाइहाल्यो भने चिसो पराल पाउने, साइलेजहरू चाहिँ अलिकति फर्स्ट फेजमा ऊ आउने, त्यसले चाहिँ अलिक थोरै चुनौतीहरू चाहिँ पाइयो मैले। ग्लोबल वार्मिङले त सबभन्दा चुनौती हामीलाई पनि सबभन्दा त किसानलाई नै पारेको छ। अब चाहिँ अब धान रोप्ने बेला पानी थिएन, अब धान गोड्ने बेला पानी आएको छ। जस्तै यस्तो गत वर्ष मैले पराल उठाउने बेला लगभग चाहिँ 5 लाखको पराल उठाउन लागेको थिएँ, मेरो आधी पराल त मेरो पुरै भिज्यो, पुरै डुबेरै बस्यो। अब दिइसकेको थिएँ, नलिनु भएन। त्यसले गर्दा त्यस्तो प्रब्लमहरू चाहिँ यो ग्लोबल वार्मिङले चाहिँ अति नै इफेक्ट चाहिँ छ हामीलाई।
कृषि क्षेत्रको विकासका लागि किसान स्वयं नै सक्रिय हुनुपर्छ उहाँ बताउनुहुन्छ। तर किसानका उत्पादनको लागि बजार सुनिश्चित गर्नुका साथै कृषकको अभिभावकको रूपमा राज्यले आवश्यक सहयोग र संरक्षण प्रदान गर्नुपर्ने उहाँको भनाइ छ।
सरकारसँग भन्दा नि पहिला आफूमा हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले सबै चिज गर्ने भए त अनि सरकारले आफैले गरिहाल्छ नि, हामी किसान किन चाहियो? पहिला आफूले गर्नु पऱ्यो। सरकारले सपोर्ट भनेको चाहिँ बजार व्यवस्थापन अनि के जस्तै उसमा म अलिकति ठुलो बनाउँछु भने चाहिँ एउटा आर्थिक लोनहरूको सहज व्यवस्थापन गरिदिँदा त राम्रो। अब जस्तै अब हामीले लोनहरू लिँदाखेरि चाहिँ जस्तै मैले अहिले यति गरेँ, ल 1 करोड लगानी गरेँ, अहिलेको नेपाल सरकारको नियमअनुसार 2 करोड भने चाहिँ 80% अनुदान भनेको छ, त्यो लिन त गाह्रो त होला। यो फलामको अनुदान भने फलामको चिउरा चपाउनु जस्तै हो। तर पनि सहजीकरण अनुदान कार्यक्रम जेले पनि वास्तविक किसानले चाहिँ पाओस्।
देश विकासको आधार नै कृषि हो भन्ने विश्वास गर्ने प्रदिप युवाहरू विदेशिँदा गाउँघरको जग्गा बाँझो बन्दै गएको बताउनुहुन्छ। देश विकासका लागि युवाहरू फर्केर आफ्नै माटोमा खट्न उहाँ सबैलाई आग्रह पनि गर्नुहुन्छ।
कृषि हामीले देश विकास गर्नु छ भने कि युवा त फर्केर आउनै पर्छ। सबै युवाहरू फर्किने आफ्नो खेतीहरू गर्ने हो भने त पहिला मैले पढेअनुसार बुझेअनुसार चाहिँ इन्डियाहरूमा पहिला हाम्रो खानेकुरा उत्पादन जस्तै धान पहिला हामीले उनीहरूलाई दिन्थ्यौँ, अहिले हामीले अहिले लिइरहनु परिरहेको छ, किनकि त्यहाँ पहिला गर्ने मान्छे हाम्रो अहिले छैन, हाम्रो खेत बाँझो छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ हामीले किसानहरूले चाहिँ के युवाहरू नलागे चाहिँ देशको समृद्धिको लागि र के सकेसम्म किसान नबने अथवा कृषि कार्य नगरिकन समृद्धि बनाउन चाहिँ धेरै गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ। हामी फर्केर आउँ, कृषिमा लागौँ। हाम्रो देशमा पनि साम्यता किसान कृषिबाट नै छ। कृषि भने कहिले पनि सिद्धिने नसिद्धिने चिज भएको भएर चाहिँ मलाई समृद्धि गर्नलाई चाहिँ कृषि चाहिँ एकदमै आवश्यक चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
प्रदिप प्रधानको यो यात्राले स्पष्ट पार्छ, भविष्य परदेशमा होइन, आफ्नै माटोमा छ। उहाँको कृषि यात्रा स्वदेशमै केही गर्न चाहने सम्पूर्ण नेपाली युवाहरूका लागि एक प्रेरक उदाहरण बनेको छ।